हेलो, नमस्ते। Welcome back to my channel Sushma K vlog. आजको यो भिडियोमा म हजुरहरूलाई एकदमै म्याजिकल हेयर मास्क बनाएर देखाउन गइरहेको छु अनि कपालमा अप्लाई गरेर पनि देखाउन गइरहेको छु। एकदमै यो प्याक चाहिँ एकदमै ड्यामेज हेयर अनि त्यसै गरी एकदमै हजुरहरूको चाहिँ जति पनि कपालहरू झर्छ त्यो सबैको लागि चाहिँ एकदमै राम्रो प्याक हो यो। अनि यसले रिग्रोथ पनि गराउँछ कपाललाई। एकदमै म्याजिकल प्याक भन्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिने इन्ग्रेडियन्ट्स यहाँ लिएकी छु। यो चाहिँ हजुरहरूको घरमै इजिली एभाइलेबल हुन सक्छ, कुनै कुनै चाहिँ नहुन पनि सक्छ। हजुरहरूले यदि आफ्नो कपाललाई स्वस्थ बनाउन चाहनुहुन्छ भने किनेर पनि लिएर आउन सक्नुहुन्छ। यो हो नरिवलको तेल, प्यारासुट नरिवलको तेल लिएको छु मैले। यसको बेनिफिटको बारेमा मैले भनिराख्नु पर्दैन। त्यसै गरी मैले लिएको छु क्यास्ट्रोल ओइल। यो चाहिँ एकदमै तपाईँहरूले आइब्रो आइल्यासेसमा पनि लगाएर ग्रोथ गराउन सक्नुहुन्छ। यहाँ लिएको छु मैले अदुवा, जुनलाई चाहिँ ग्रेट गरेर लिएको छु। अनि यो चाहिँ मैले फ्लेक्स सिड र फेनोग्रिक सिड लिएको छु, आलस र मेथी, जुनलाई चाहिँ मैले हिजो बेलुका नै भिजाएर लिएको छु। अब यो चाहिँ यसरी भिजाइसकेकोलाई चाहिँ हामीले मिक्सी जारमा पिस्नुपर्छ। यसको पानी पनि नफाल्नुहोला। अब यसको बेनिफिटको बारेमा पनि मैले भनिराख्नु पर्दैन, हजुरहरूले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी लिएको छु यो भिटामिन, जुन चाहिँ हाम्रो कपालको लागि एकदमै राम्रो हुन्छ। भिटामिन यसले चाहिँ कपाललाई ग्रोथ गराउनको लागि ठुलो भूमिका खेल्छ। यो चाहिँ फुटिसकेको छ। अब फर्स्टमा यो फुटेको भएर म यसलाई राख्न गइरहेको छु एउटा मिक्सी जारमा। हजुरहरूले चाहिँ घरमा यसरी प्याक बनाउनु भयो भने चाहिँ यो प्याकले हजुरहरूको कपाल झर्नबाट पनि रोक्छ, कपालको ग्रोथ पनि गर्छ, रिग्रोथ पनि गर्छ, अनि त्यसै गरी कपाललाई थिक पनि बनाउँछ, स्मुथ साइनी सिल्की पनि बनाउँछ, अनि कपाल लस, हेयर लस हुनलाई पनि एकदमै मद्दत गर्छ। अब मैले यहाँ राखेँ अदुवा, जुनलाई चाहिँ मैले पिस्दाखेरि मेरो मिक्सरमा त डल्लो डल्लो पिसिँदैन, त्यही भएर मैले ग्रेट गरेर राखेँ। त्यसै गरी मैले अघिको यो भिजाएको आलस र मेथीलाई पनि राखेँ। यिनीहरूले चाहिँ हजुरको कपाल, मेथीले कपाललाई ग्रोथ गराउन हेल्प गर्छ भने आलसले कपाल साइनी सिल्की बनाउँछ। अब मैले पिसेर यस्तो कन्सिस्टेन्सीमा बनाइसकेँ। हजुरहरूले पनि यसै गरी बनाउनुहोला। अनि यसमा पानी राख्नुपर्छ, थोरै तातो पानी, किनभने यो अलिक थिक थियो। अब म डबल बोइलिङ प्रोसेसमा चाहिँ यो कोकोनट ओइललाई, जुन चाहिँ अब यो घिउ जस्तो फर्ममा छ भने यसलाई ओइल फर्ममा ल्याउनको लागि चाहिँ यसमा तातो पानीमा राखिरहेको छु। तातो पानीमा एकछिन राखिसकेपछि यो चाहिँ पग्लेर ओइल फर्ममा आउँछ। अब यसमै क्यास्ट्रोल ओइललाई पनि राख्दैछु। हजुरहरूले चाहिँ प्राय कपालमा तेल लगाउँदा पनि यसै गरी डबल बोइलिङ प्रोसेसमा चाहिँ तेललाई चाहिँ तातो बनाएर या पगालेर लगाउनु भयो भने चाहिँ त्यसको बेनिफिट झन् धेरै हुन्छ, जस हामीले त्यतिकै लगाउनुभन्दा। यो क्यास्ट्रोल ओइल चाहिँ एकदमै धेरै थिक हुने भएको भएर यसलाई चाहिँ हामीले थोरै राख्दा पनि हाफ टी स्पुन राख्नुहोला। अब यसलाई मिक्स गर्ने। हेर्नुहोस् त, ओइल फर्ममा आइसकेको छ। अब यो हामी प्याकमा राख्छौँ। अघिको यो प्याकमा चाहिँ अब म यो ओइललाई राखेर मिक्स गर्छु। हजुरहरूले चाहिँ बाहिर बजारमा जति पनि क्यारेटिन ट्रिटमेन्टहरू गर्नुहुन्छ त्यो एकदमै महँगो हुने भएको भएर यसले चाहिँ हजुरको कपाललाई स्मुथ बनाउने भएको भएर हजुरहरूले यो प्याक युज गर्नुहोला। यसरी नै घरमा किन पैसा धेरै खर्च गर्ने। अब यसमा हजुरहरूले चाहिँ ओइल अन्डा पनि राख्न सक्नुहुन्छ। धेरै ड्राई छ भने हजुरहरूले चाहिँ यसमा येल्लो पात मात्र राख्नुहोला अन्डाको, अनि होइन भने फुल एग राख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, यस्तो खालको भएपछि चाहिँ अब यो प्याक लाउनको लागि रेडी भइसकेको छ।
अब म लाउन गइरहेको छु। यो प्याक चाहिँ हजुरहरूले विकमा 2 टाइम्स लगाउनुहोला। यदि टाइम छैन भने स्याटरडे स्याटरडे विकमा 1 टाइम चाहिँ लगाउनुहोला। मेरो कपाल हजुरहरूले एकदमै ओइली देख्नु भएको छ। यो खासमा हजुरहरूले प्याक लगाउँदा चाहिँ पहिला नुहाएर कपाल सुकिसकेपछि मात्र लगाउनुहोला। यो ओइली देखिनुको कारण चाहिँ मैले अघि त्यो भिटामिन ई क्याप्सुल प्याकमा राखिसकेपछि त्यसलाई त्यो बाँकी भएको कभरको चाहिँ यहाँ हेयरमा लगाएको थिएँ, किनभने किन खेर फाल्ने भनेर। यो चाहिँ एकदमै स्मुथ हुने भएको भएर एकदमै मजाले लाग्छ अनि चिसो पनि फिल हुन्छ। अब अहिले त जाडो महिना छ। हजुरहरूले यसरी प्याक लगाइसकेपछि यसरी मसाज पनि गर्नुहोला आफ्नो फिङ्गर टिपको हेल्पले, जुन चाहिँ हजुरहरूको हेयर ग्रोथ हुनको लागि धेरै मद्दत गर्छ। ब्लड सर्कुलेसन पनि राम्रो हुन्छ अनि हेयर ग्रोथमा चाहिँ ब्लड सर्कुलेसन राम्रो भयो भने हेयर राम्रोसँग ग्रोथ हुन्छ, हेयर झर्दैन पनि। एकदमै हजुरहरूले यो प्याक आफ्नो कपालमा लगाइसकेपछि एकदमै डिफ्रेन्ट पाउनुहुनेछ, डिफ्रेन्सेस, जुनले चाहिँ हजुरहरूको पहिला जति ड्राई थियो यो प्याक लाउन थालेपछि हजुरहरूको कपाल त्यति धेरै ड्राई हुँदैन, स्काल्पमा पनि इचिङ हुँदैन, स्काल्पमा जति पनि घाउ खटिरा छ त्यो प्रब्लमहरू सबै नै हराएर जान्छ। यसरी आफूले लगाउँदा चाहिँ कतै लाग्ने कतै नलाग्ने सम्भावना धेरै हुन्छ। हजुरहरूले चाहिँ घरमा कोही फ्यामिली मेम्बर हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ एकदम राम्रोसँग लगाउनको लागि रिक्वेस्ट गर्नुहोला। हामीले यो लगाएर पनि राम्रोसँग मसाज गर्नुपर्छ। अनि हजुरहरूको यो जुन टुप्पोमा चाहिँ हाम्रो चाहिँ दुई मुखे बाल हुन्छ नि कपाल, त्यसलाई चाहिँ हामीले एकदमै राम्रोसँग कपाललाई तानी तानी त्यहाँनिर प्याक धेरै लगाउनुपर्छ। हेर्नुहोस् त, यस्तो टुप्पोमा चाहिँ जसको पनि कपाल चाहिँ धेरै टुक्रेको या ड्राई भएको दुई मुखे बाल हुन्छ, त्यसको लागि चाहिँ हजुरहरूले यसरी मैले जस्तो गरेको छु त्यस्तै गर्न सक्नुहुन्छ। प्याक लगाएर पनि सकिसकेको छ। अब यसलाई चाहिँ रेस्टको लागि 2 आवरसम्म छोड्नुपर्छ। हल्का मसाज गर्नुहोस्। त्यसपछि हजुरहरूले सावर क्यापहरू लगाएर चाहिँ यसलाई कभर गरेर छोड्नुहोला। म चाहिँ नपुगेको ठाउँमा फेरि थप्दैछु बाँकी रहेको प्याक। यो मेथी भएको भएर मसाज गर्न अलिकति गाह्रो हुन्छ, तर पनि गाह्रो भए पनि राम्रोसँग मसाज गर्नुहोला। अब हेर्नुहोस्, मैले प्याक लगाएर 2 घन्टा भइसक्यो, नुहाएर पनि आएँ। हजुरहरूले सोच्नुहोला यो प्याक त यसरी बस्दो रहेछ नुहाइसकेपछि भन्ने सोच्नुहोला, तर अब यो चाहिँ सुकेपछि झर्छ। यो यस्तै यो प्याक लगाइसकेपछि यस्तै धुलोहरू कपालमा बस्छ। ल हेर्नुहोस् त कति सिल्की एन्ड साइनी कपाल भएको छ। अनि एकदमै मेरो कपाल पहिला पातलो पातलो हुँदै गएको थियो, अहिले एकदमै बाक्लो पनि हुँदै गएको छ अनि लामो पनि भएको छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। एकदम सिल्की अनि साइनी देखिएको छ। हजुरहरूले प्लिज यो प्याक ट्राई गर्नुहोला। यसको नेगेटिभ साइड इफेक्ट केही पनि छैन। Okay, bye bye, love you all.